सङ्गठनको सबै साथीहरूलाई चाहिँ सबैतिर चाहिँ अझ विनम्र भएर हैन, देशमा असहिष्णुता पहिला धेरै थियो, अब यो निलो क्रान्ति सुरुवात भएको छ हैन, सहिष्णुता पनि हो सबैतिर हैन, र सबै साथीहरूलाई विनम्र हुन पनि म अनुरोध। यो मैले अघि हजुरहरूलाई निवेदन गरे जस्तै हो हैन, त्यतिखेरको माग जनअनुमोदनकै लागि कुरिरहेको थियौँ हामी। अस्तिको जेनजीको आन्दोलनपछि पनि एउटा माग के थियो भन्दा ताजा जनादेश भन्ने थियो। त्यो ताजा जनादेशको माग भनेको मूलभूत रूपमा तिनवटा कुरा थियो, परिवर्तन, भ्रष्टाचारको अन्त्य र सुशासनको माग थियो हैन। योपालि जसरी अहिलेसम्म हामीले जानकारीहरू ल्याएका थियौँ, देशैभरिबाट जनताले चाहिँ त्यसलाई जनअनुमोदन गरिदिनु भएको छ। यो चाहिँ मलाई कस्तो लाग्छ भन्दा अब एउटा त समर्पित सङ्गठन पनि हैन, सबै साथीहरूको, म सङ्गठनको साथीहरू, हाम्रो शुभेच्छुकहरू जुन हामी घर दैलोमा हिँड्दै जाँदा पनि सँगै हामीसँग हिँडिदिनु भएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि र समर्पित सङ्गठन पनि र देशव्यापी रूपमा हामीले पहिला हामी संसदमा हुँदा खेलेको भूमिका, भ्रष्टाचार विरुद्धको हाम्रो अभियान हैन, हाम्रो आन्दोलनहरू, हाम्रो आवाजलाई पनि जनताले चाहिँ निहालिराख्नु भएको रहेछ। बिचमा हामी अलिकति अन्यल जस्तो हामीले बुझाउन सकेनौँ कि जस्तो लागेको थियो, तर त्यो चिजहरूमा चाहिँ जुन खालको हामीले त्यो भ्रष्टाचार विरुद्धको हाम्रो आवाजहरू सुशासनका पक्षका थिए हैन, त्यतिखेर सङ्ख्या कम थियो, सङ्ख्याको सामर्थ्य कम थियो। अब चाहिँ आम नागरिकहरूले सङ्ख्या कम हुँदा त यति आवाज उठाउँछ भएदेखि बहुमत भयो भने यिनीहरूले केही गरेर देखाउँछ भन्ने एउटा आशा, एउटा सुशासनको सुरुवात हुन्छ भन्ने आशाले गर्दाखेरि चाहिँ मतमा चाहिँ यति भारी फरक आएको जस्तो लाग्छ। हामीले त अब होइन, हाम्रो साथीहरूले गर्दाखेरि त हामी एकदमै आशावादी थियौँ, हामीले त बहुमतको एउटा आशा गरेका थियौँ, तर जनताले जे छ भने यति अपार माया, सद्भाव, विश्वास होइन, आशा राखिदिनु भएको छ। अहिले आएको रिपोर्टहरू, प्रारम्भिक रिपोर्टहरू अनुसार धेरै ठाउँमा लिड भइरहेछ होइन, अझ समानुपातिकको त गन्न बाँकी नै छ होइन। सो यो चाहिँ आशा भन्दा पनि हामीले पनि के अपेक्षा राखेका थियौँ भन्दाखेरि त्यतिखेर जुन त्यो सङ्ख्याको दम्बले हामीलाई पेलिया थियौँ, जेलिया थियौँ, हेपिया थियौँ होइन, र जायज कुराहरू नै गर्दाखेरि पनि नसुन्या होइन, त्यो चिजहरूमा चाहिँ हामीलाई भइदियो भने हामीले के गर्न सक्छौँ कि भन्ने खालको हामीलाई आशा थियो। अब अहिले त तपाईँले पनि यसो हेर्नुभयो भने, जानकारीहरू लिनुभयो भने हामी त्यतातिर नै अग्रसर। अब मैले यसो देख्दाखेरि अहिले जसरी यो प्रत्यक्षमा आएछ त्यसको अनुपातमा कम हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यो हुँदाखेरि चाहिँ त्यसले हामीलाई स्पष्ट बहुमत दिने सङ्केत चाहिँ गरेको छ।